विशेष गरिकन मैले यहाँ धेरै लामो कुरा गर्न म सक्दिनँ, तर खास कुरा चाहिँ के भने जबसम्म यो देशमा सांस्कृतिक मन्त्रालय छुट्टै त्यो स्थापना हुन सक्दैन, जबसम्म हामी पर्यटकहरूको दास बनेर जुन त्यो हवाई उडानको चङ्गाको पुच्छर जस्तो भएर जबसम्म संस्कृति मन्त्रालय झुन्डेर बस्छ, तबसम्म त्यहाँ आएका पदाधिकारी या मन्त्री भनौँ या सचिवहरू उनीहरूले विशेष गरिकन चाहिँ यो सङ्गीत कला, ललित कला जति पनि छन् ती विधामा उनीहरूले ध्यान दिन पाउँदैनन्। उनीहरू जहिले पनि पर्यटनकै सेवामा लागिरहेको हुन्छ। त्यस कारणले हाम्रो देशको संस्कृति पर्यटकहरूको दास बनेर बसेको छ। उही पर्यटकहरूको स्वागतका लागि हामीले गाइदिनु पर्ने अनि नाचिदिनु पर्ने, अनि त्यसपछि सकियो कार्यक्रम त्यो। अब दिएछ भने दुई चार पैसा लिन्छ, अब भएन भने त्यतिकै सीमित हुन्छ। तर देशको सांस्कृतिक जुन अहिले यहाँ अहिले नानीहरूले चाहिँ जुन कार्यक्रमहरू गर्नुभयो, अब हुन त मैले आफ्नो अहम गरेर मैले बोल्ने कुरा त छैन। अघि नै हाम्रो यस कला के अरे समूहका अध्यक्षज्यू दिलबहादुर कटवालजीले नै भन्नुभयो कि वास्तवमा चाहिँ जुन मेरो परिचय दिँदाखेरि उहाँले त्यो व्याख्या गरिसक्नु भएको छ। जति पनि नाचका जुन रेखाहरू छ त्यो रेखाहरूको बेस त मैले बनाइदिइसकेको छु। मेचीदेखि महाकालीसम्मका जति नृत्यहरू छन् या मुकुन्द नृत्यहरूका जति पनि वेशहरू छन्, लाखे नाच होस्, चाहे देवी नाच होस्, चाहे जुनसुकै नाच होस्, त्यस सबैको मैले त्यो एउटा रेखा बनाइदिएको हुनाले त्यही रेखा अन्तर्गतै आजका दिनसम्म पनि सञ्चालित छन्। तर आजको जुन नृत्य जुन देख्दाखेरि एउटा कुरा के भने बान्की चाहिँ मेरै समातेको हो, तर गीत अनुसार भाव फरक हुन्छ अनि भाव अनुसार चाल पनि अलिकति फरक हुन्छ, मात्र त्यति हो। जुन जो हो हाम्रो नेपाली नाचहरू धेरै जसो प्राय गर्दा चाहिँ भन्ने हो भने नि धीमा गतिको चालहरू हुन्छ। किन धीमा गतिको चालहरू हुन्छन् भन्ने चाहिँ यो बुझ्न दिनु जरुरी छ। किनभने हाम्रो यो देश उकाली र ओह्राली भूगोलले बनेको यो देश हो। हामीलाई कहिले उकालो चढ्नुपर्छ, कहिले ओह्रालो चढ्नुपर्छ। फेरि सोख कस्तो भने उकालो चढ्दा पनि गीतै गाएर जानुपर्नेछ, ओह्रालो झर्दा पनि गीतै गाएर ओह्रालो झर्नुपर्छ। अनि समथलमा हिँड्दा पनि मधेसीहरू फेरि गीतै गाएर हिँड्नु परेको छ। त्यहाँ समथलमा चाहिँ गरमले गर्दाखेरि धीमा गति हुन्छ। त यो सबै धीमा गतिलाई तपाईँहरूलाई एक्जाम्पल दिने हो भने तामाङ जातिहरूले गाउँथे कसरी गर्ने एउटा नमुना दिन्छु तपाईँहरूलाई। तोरा तोरा लारी नानीमा बोइमो स्यासे के मथनाला थन्त बिरी केमसारी ओइ ओइ उहाँले चढाउँथे। अब मैले के गर्थेँ त थन्त बिरी केमसारी बिरानोला सानामसारी भनेर यो स्पिडमा मैले लिएर आउने र लुगाको वेशभूषामा पनि परिवर्तन। त यो एक्जाम्पल जस्तो तपाईँले घाटु नाच, घाटु नाच त साँच्चीको भने नाच जस्तो नै होइन। अब त्यो घाटु नाचलाई पनि घाटु अहिले नाचको रूपमा अहिले आउन सकेको छ नि, नत्र भने त यसो दायाँपट्टि पल्टिन उठ्नलाई पनि करिब करिब आधी घन्टा लाग्थ्यो भनेपछि त त्यसलाई त नाच भनेर हेर्न सक्दैन नि दर्शकहरूले। तर आज घाटु नाच हेर्नलाई मैले त्यो चाहिँ क्षमता त बनाइदिएँ नि त। भनेपछि यो गभर्मेन्टले कि यसलाई कुनै माप यन्त्रहरू बनाएको त छैन संस्कृति मन्त्रालयले, किनभने उसलाई त हवाईजहाज उडाउने पाखुरा कहाँ के हो, गियर कता फुस्क्यो, अब त्यही चेक गर्नुपर्ने, अनि रियर कतातिर छ, अनि यस्तै यस्तै अहिले पर्यटन आयो कि आएन, कति सङ्ख्या भयो, अब त्यतिमै जान्छ। अनि भने संस्कृति मन्त्रालयले कहाँबाट फुर्सद पाउँछ? त्यसै कारणले हामी यदि चाहिँ यो संस्था पनि त करिब करिब चाहिँ 12-13 वर्ष त पुगिसकेको रहेछ, एक दशक लगाइसकेको छ।
त यस्तो एक दशक नागिसकेको संस्थाले अब चाहिँ संस्कृति मन्त्रालयलाई चुप लाएर बस्न दिनु भएन। किन संस्कृति मन्त्रालय सेपरेट हुने बित्तिकै संस्कृति विभाग तङ्ग्रेर बस्नुपर्छ। संस्कृति विभागबाट अनि हाम्रो चाहिँ अहिलेसम्म स्टेजको ऐन नियम छैन, जबकि वर्ल्डमा स्टेज एक्ट भनेर एउटा भिन्नै छ भन्नुहोस्। खै अहिलेसम्म लागू भएको स्टेज एक्ट? यसै कारण हामी अन्धकारमा अघि जुन हाम्रो चाहिँ उहाँ मथुरा प्रधानजीले जुन प्रश्न गर्नुभयो, त्यस कारणले जबसम्म हाम्रो स्टेज एक्ट तयार हुँदैन तबसम्म हामीहरू यसैकन नै ओझेलमा परिरहन्छौँ। खालि एउटा के भने चाहिँ एउटा चाहिँ गभर्मेन्टले यो व्यवस्थाको गभर्मेन्टले खुसी मान्नुपर्छ। धन्न यसै गरेर नानीहरूले आफ्नै भरमा आफ्नै उसमा यसरी गरेर चाहिँ विदेशको नृत्यहरूसित कम्पिटिसन गर्ने सक्ने क्षमता बनाइदिएको छ। अन्तर्राष्ट्रिय जगतको मुभमेन्टमा योग्य भएको नृत्यहरू अहिले हामीहरूले हेर्न पायौँ। अहिले अन्तर्राष्ट्रिय नृत्यहरू हेर्नुभयो भने यति छिटो छरितोवाला तपाईँहरूले पाउनुहुन्न। भनेपछि आज यो देश कति गौरवान्वित भएर आज जसै गरेर खेलकुदमा चाहिँ किन खेलकुद मन्त्रालय त अहिले सेपरेट भएको हुनाले अहिले स्पोर्ट्सम्यानहरूले चुच्चोमा पनि 50,000 मासिक पाउँछन्। होइन भने क्रिकेट प्लेयर या फुटबल प्लेयरहरूले महिनाको दुई लाखसम्म पुगेको छ। तर आज हाम्रो यतातिरको चाहिँ सङ्घ संस्थाका कलाकारहरू चाहिँ टुङ्ग्रो भएर बिचराहरू हिँडिरहेका छन्, जबकि खेलकुदको बराबर त यो अहिलेको कल्चरमा पनि त यो स्पिड आएको छ नि त, खै त यो स्पिड यति हो कि त उनीहरूले चाहिँ फुटबल समात्छ, कसैले ऱ्याकेट समात्छ, कसैले ब्याट समात्छ, यिनीहरूले चाहिँ खालि एउटा त्यो लुगा समातेर नाचिरहेका छन्। यिनीहरूलाई पनि त्यही पेसमा लैजान सक्नुपर्छ। त्यो कुराको सुझाव चाहिँ म आज चाहिँ दिलबहादुर कटुवालजी यस अध्यक्ष भएको हुनाले र चाहिँ यस आयोजक समितिका सबै सदस्यहरूलाई पनि अब तपाईँहरू जागरुक हुनुहोस् र मन्त्रालयलाई सुत्न नदिनुहोस् र चाहिँ हवाईजहाजको पुच्छर बन्न चाहिँ नदिनुहोस्। यो हवाईजहाजले कता कता उडाएर लिएर जान्छ संस्कृतिहरूलाई, म भविष्यमा भन्न सक्दिनँ। अब मलाई योभन्दा बढी आज बोल्नु छैन। सबभन्दा म आज तपाईँहरूलाई चाहिँ म धन्यवाद दिन्छु। किन यस निम्ति धन्यवाद दिन्छु भने म आज 92 वर्षको तर्फबाट मैले तपाईँहरूलाई के अरे नमस्कार अर्पण गर्न पनि अहिले मैले गर्नुपर्ने थियो, त्यो पनि छुट्यो मेरो। किनभने म चाहिँ आज चाहिँ एकदमसँग चाहिँ खुसीले चाहिँ बेहुल भएको छु क्या। किनभने नारी जगतबाट सम्मानित पाउनु नेपालमा म सायद मलाई लाग्छ यो चाहिँ त्यो अघि त्यो आवेशले गर्दाखेरि मैले तपाईँहरूलाई के अरे नमस्कार अर्पण गर्न पनि पाइनँ। त्यस कारणले अब त्यो छुट भएकोमा क्षमा पाऊँ र फेरि म चाहिँ नमस्कार सबैलाई अर्पण गर्न खोज्छु। सबैको दीर्घायु होस्, सबैको मनोकामना पूर्ण होस्, सबैको जय होस्।